नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ दिनको साथ नयाँ भिडियोमा। आज चाहिँ म तपाईलाई दोलखामा भइरहेको कल्चरहरू र त्यहाँको प्रकृति कस्तो छ त भनेर तपाईहरूलाई केही झलकहरू देखाउन गइरहेको छु। कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब हामी जाउँ बासातिर।
कालिन्चोक, कालिन्चोक। हजुर, रातो चाहिँ फर्स्ट टाइम कुक गर्दैछ फेरि। हेर न अब कस्तो हुन्छ। Let's see. झोल पाउँदैन र अब एकदम ग्रेभी खानुपर्छ। ल चौरी गाईहरू बासाको चौरतिर चौरी गाई चढ्दैछ है।
च्याउ।
ल हेर्नुहोस्, थाक्रे च्याउ भने यो हो अब।
नयाँ च्याउ।
थाक्रे च्याउ अब।
यसको टेस्ट अब गर्नको लागि।
ल मेरो बासा घरबाट यहाँ सबै अब यहाँको बिहानको गौरीशङ्कर उतापट्टि छ, यतापट्टि गरी हो अब एकदम। Walk in the clouds. ल आज बासाको रमझम। घरियामा लगाई। यसपालिको आलुको चोरो।
यो चाहिँ खोलामा लरी हालेर पारेको माछा हो। हाम्रोतिर चाहिँ लरी हालेर बनाउँछ। यति धेरै, कम्तीमा पनि 200वटा लरीमा परेको माछा चाहिँ यति हो है गाइजहरू।
भाँडा बाँड्दै आइपुगेछ। यो चाहिँ खानपिनको व्यवस्था गर्ने मान्छे। उसको यसमा किटलीमा जाँड, चिसो, रक्सी सबै यसमा हालेर हिँड्ने, जसलाई खानु मन लाग्यो त्यसलाई दिइहाल्ने। ओ खानपिन बोक्ने मान्छे, ओ ओहो, के के पकाएको छ तिमीले त्यो? अनि उता किटलीमा जाँड, जो जसलाई जे जे चाहियो त्यो त्यो दिने होइन त? ए ओके छ त। जो जसलाई जे जे खानु मन लाग्यो त्यो त्यो दिने। ल ठिक छ, ठिक छ। स्टाइल पनि राम्रै छ। हाम्रोतिर त यस्तो यस्तै
मकै र
घर उ यस्तो दिनभरि पालो गरी गरी यस्तो यस्तो डढम त 8-10 डढम भ्याउँछ।
हो, यसरी छान्नुपर्छ यी।
यतातिर भट्ट भट जाँड छान्नु थालेको छ। यतातिर पकाइ खाने पकाउने किचनहरू, यता बसेर खाने। अहिले बिहानै धेरै थोरै यहाँ पाकिसकेको छ, पुलाउहरू पाकिसक्यो, यहाँ तरकारी अचार सचार बनिसक्यो, अब उता राजमा साजमाहरू बनिसक्यो सबै। अब यहाँ भट्टा भट बनाउनेको जात्रा छ। यतातिरको पुलाउको पकाउने तरिका चाहिँ यतातिर पहिला मसला पानी बनाएर यता चामल तौलाइराखेको छ, यता बाह्र मसलाहरू फ्राई गरिराखेको छ। यस्तै छ हाम्रो घर चाहिँ यतातिर पर्यो।
यहाँको कल्चर चाहिँ गोलो बनेर नाच्ने एक, अनि छ्याङपानी स्पेसल्ली त्यो चाहिँ यहाँको चाहिन्छ नै। कस्तो लाग्यो तपाईँलाई यहाँको video? Like, comment, share, subscribe गरिदिनु होला। यस्तै यस्तै भिडियोको लागि हौसला दिनुहोला। Thank you, take care, bye bye.